हामी तिनजुरे मिल्के जलजले लालीगुराँसको राजधानीमा आज हामी वैशाख 1 गते नयाँ वर्ष मनाउन आएका छौँ। आज हामी मात्रै होइन, आज नेपाल होल नेपालका जनताहरू चाहिँ आइराख्नु भएको छ। कोब्रा ल नयाँ वर्ष चाहिँ मनाउन आउनुभएको छ। तपाईँहरूलाई नयाँ वर्षको शुभकामना। यो गुराँस जस्तै तपाईँहरूको चाहिँ जिन्दगी मौलाएर फुलेर जाओस्। नगरपालिकाको नामै लाली गुराँस। यहाँनिर हेर्नुहोस् त, गुराँसको बोट अगाडि टिकटक बनाउने, भिडियो बनाउनेको चाहिँ यहाँनिर लाइन देख्न सक्नुहुनेछ। तपाईँहरूको टिकटक आइडी भन्न मिल्छ?
टिकटक चलाउँदिनँ म चाहिँ।
के चलाउनुहुन्छ?
म केही पनि चलाउँदिनँ, फेसबुक चाहिँ चलाउँछु।
फेसबुक चलाउनु हुँदैन? तपाईँको नाम के हो भनिदिनु न।
मेरो नाम मनिता मगर।
मनिता मगर।
हजुर, म यही धनकुरादेखि।
कहाँदेखि आउनुभयो तपाईँ? धनकुरादेखि। कस्तो लाग्छ तपाईँलाई तिनजुरे मिल्के जलजले?
एकदम रमाइलो, अझ अहिले यो गुराँस फुल्दा चाहिँ झनै रमाइलो।
गुराँस फुल्दाखेरि झनै रमाइलो भनिसक्नु भएको छ उहाँले। ल हेर्नुहोस् त, यहाँनिर गुराँस कस्तो ढकमक्क फुलेको छ। आज आम नेपालीहरू चाहिँ घर बस्दैन नै साथीहरू। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी सुकनामदेखि।
देखे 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 जस्तो लाग्छ त तपाईँहरूलाई।
एकदम हामी नजिकको मान्छे हो, देखेको हो।
हो र?
पाँचथरदेखि हो।
गुराँस त टन्नै फलेको रहेछ नि होइन योचोटि?
एकदम राम्रो, सबैजना आउनु होला, राम्रो छ।
2083को सुरुको दिनमा छौँ। आज हामी वैशाख 1 गते तिनजुरे मिल्के जलजलेमा फुलेको लाली गुराँसको फुल हेर्न चाहिँ हामी यहाँनिर आइसकेका छौँ।
गुराँस भनेको यसरी फुलेको हुनुपर्छ दर्शकबिन, हेर्नुहोस्, हेर्नुहोस् दर्शकबिन, वाउ।
दोकानहरू खोलिएका छन् है, धेरै दोकानहरू खोलिएका छन्। यो दोकानमा के पाइन्छ त? यो दोकानमा पाइँदो रहेछ बदम पाइँदो रहेछ, यो मौसमी पाइँदो रहेछ, स्याउ पाउँदो रहेछ, अङ्गुर पाउँदो रहेछ, काँक्रा पाउँदो रहेछ, खरबुजो पाउँदो रहेछ। ल हेर्नुहोस् यहाँ बिजनेस, दाइले कस्तो बिजनेस गरिराख्नु भएको छ। दाइले आज वैशाख 1 गते खतरा बिजनेस गरिराख्नु भएको छ। अझै 2 घन्टामै दाइले एउटा कार्टन भरिसक्नुभयो यहाँ। भनेपछि कति दाइले चाहिँ कति चाहिँ नि यहाँनिर व्यापार बिजनेस गरिराख्नु भएको छ तपाईँले हेर्न सक्नुहुनेछ। ल साथीहरू, दामी दामी बिजनेस हानिराख्नु भएको छ। बा कस्तो दामी गुराँस फुलेको छ। साथीहरू, तपाईँहरू नकारात्मक भिडियोहरू बनाउनुहुन्छ, तिनजुरे गुराँस हेर्न आएको गुराँसै भेटिनँ भने जस्तो गर्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँनिर गुराँस कति मजाले फुलेको छ। यो वन क्षेत्रमा चाहिँ गुराँसै मात्रै छ। ल हेर्नुहोस् त, सबैको मन जित्ने खालको चाहिँ लाली गुराँस फुलेको रहेछ यहाँनिर।
सबैको मन जित्छ भनौँ न यहाँ आउँदा।
बा यार, ल हेर्नुहोस् त, यहाँनिर लाली गुराँस फुलेको कस्तो दामी फुलेको छ लाली गुराँस तिनजुरेमा। ल हेर्नुहोस् त, पाँच पोखरीमा। वाउ, अमेजिङ छैन त यो दृश्य? यस्तो दृश्य हेर्दाखेरि चाहिँ मलाई चाहिँ आयु बढ्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ साथीहरू? ल भन्नुहोस् है। मलाई चाहिँ ठ्याक्कै आयु बढ्छ जस्तो लाग्छ क्या यस्तो प्राकृतिक चिजहरू हेर्दाखेरि। यहाँ पोखरी नि थियो, पहिले चाहिँ पोखरी थियो, अहिले पानी सबै सुकिसकेछ, हुस्सु लागिरहेछ यो ठाउँमा चाहिँ। ल हेर्नुहोस् त, कति गहिरो पोखरी छ तर पानी छैन। गुराँस फुल्छ जान्छ, गुराँस फुल्छ जान्छ, मान्छेहरू आउँछन्। यही अवस्था रहन्छ जहिले पनि होइन। मान्छेहरू घुम्न छाड्दैनन् मान्छेहरू। अहिले त हप्तामा दुईचोटि चाहिँ बिदा दिनुभएको छ बालेन सरले। त्यो बिदामा चाहिँ हामी आइरहेका छौँ। ल ल, तपाईँहरू कहाँदेखि आउनुभएको? पाँचथर। ल मैले त पाँचथरको त पहिलोचोटि पो देखेँ त म तपाईँहरू।
ला हो।
हो नि, पाँचथरदेखि आउनुभयो?
हजुर, हामी बाइकमा।
कुन गाडीमा आउनुभएको र? ए कतिजना हुनुहुन्छ को नि?
हामी धेरैजना छौँ अहिले चाहिँ, 4-5 जना।
ल तपाईँको टिकटक आइडी भनिदिनु न।
हजुर, मेरो बेबिसा लिम्बू छ।
टिकटक आइडी। बेबिसा लिम्बूलाई चाहिँ सबैले फलो गरिदिनु होला।
हजुर।
भिडियो कस्तो हाल्नुहुन्छ तपाईँ?
भिडियो सिम्पल फोटो भिडियो त्यस्तै।
हजुर, गुड गर्ल। यता ल तपाईँको फेसबुक आइडी भनिदिनु न।
मेरो सीमा।
सीमा के थरी?
लिम्बू।
सीमा लिम्बूलाई पनि फेसबुकमा टिकटकमा फलो गर्नुहोला।
हजुर।
उहाँ पाँचथरबाट आउनुभएको छ।
हजुर।
कति पढ्दै हुनुहुन्छ अहिले? स्टडी कहाँ पुऱ्याउनु भयो तपाईँले?
12।
12। कुन म्यानेजमेन्ट पढ्नुभएको हो?
हजुर।
कुन क्याम्पस?
यो।
ल, तपाईँहरू आउनुभयो, पहिले पनि आउनुभएको थियो यहाँनिर? फर्स्ट टाइम आउँदाखेरि कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई भनिदिनुहोस् त।
फर्स्ट टाइम धेरै राम्रो लाग्यो, घुमेर घुमेर घुम्न सकिँदैन, कस्तो राम्रो ठाउँ।
हजुर, एउटा गुराँसको बोटले ढुङ्गाले मोहित बनाउँछ हो कि नि त भन्नुहोस् त।
हजुर,
अनि अरू चाहिँ मान्छेहरू कतिको रमाएको देख्नुभयो तपाईँहरूले?
अरू मान्छेहरू पनि धेरै आएको। आमा, आज त धेरै मान्छेहरू आएको थियो, कति धेरै मान्छे, मैले सोचेको पनि थिइनँ यति धेरै आउँछ भनेर।
हो, जे होस् हामी खुसी छौँ, हाम्रो ठाउँ हो यो, हाम्रो ठाउँमा आइदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद होइन।
हजुर, हुन्छ, तपाईँको गाउँ हो यो?
अब यहाँनिर के कस्ता समस्याहरू देख्नुभयो त पहिलोचोटि आउँदाखेरि यहाँनिर?
यहाँतिर
हजुर,
अलिक बाटो राम्रो छैन, बाटो चाहिँ लास्टै खराबै रहेछ।
बाटो राम्रो छैन, एउटा गर्नै पर्ने एउटा चिज चाहिँ भनिदिनु न।
बाटो गर्ने पर्ने चिज चाहिँ यो बाटो राम्रो बनाउनु पर्यो, ढुङ्गा नै ढुङ्गा छ, एक्सिडेन्ट हुन्छ, त्यही हो।
यो बाटो अनि कसले बनाइदिने त यो बाटो?
यो बाटो खोइ थाहा छैन।
ल ल ल, तपाईँहरूको यात्रा शुभ रहोस्।
हस्, बाई बाई। हस्, हाम्रो यात्रा धेरै लामो छ। हुन्छ, बाई बाई।
ल, तपाईँहरूको लामो यात्रा रहेछ, पाँचथरबाट आउनुभएको रहेछ। ल, Manoj Gautam YouTube channel search गर्नुहोला, हेर्नुहोला सर्च।
यहाँबाट ट्याक्क हिँड्दै जान्छु र त्यहाँ उफ्रिन्छु कि म।
अहिले हामी दुर्गा माता अगाडि आइसकेका छौँ। यहाँ माथि दुर्गा माता हुनुहुन्छ यहाँनिर। खासै चाहिँ यहाँनिर भिड रहेनछ आज। अनि सरी, अनि ल सुन्दर देवीको पूजा गरिरहेका छौँ अहिले हामीले।
र खासै पोहोरको सालभन्दा यसपालि कम देखिए जस्तो लाग्यो। हुन त अहिले मान्छेले आफ्नै ठाउँ भाइरल गर्न लागिरहेका छन्, त्यही भएर पनि मान्छेहरू घुम्न आउने चहलपहल अलिक कम देखियो। हुन त अरू ठाउँलाई भन्दा नि आफ्नो ठाउँलाई नै प्रमोट गर्नु ठिक हो हुन चाहिँ, र पनि मान्छेहरू आइरहेका छन्, घुर्ने मान्छे घुरिरहेका छन्। आफ्नो गन्तव्य टाढा भएको कारणले पनि होला मान्छेहरू घुर्नु थालिसकेका छन्। हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, गाडीको लर्को, मान्छेको लर्को, गुराँसहरू पनि मजाले फुल्नु लागि थालेको छ। कुनै फुल्दै त कुनै फुलिसकेको अवस्थामा मान्छेको भिड यति छ नि, मान्छेहरू देखेर मान्छे आत्तिने बेला भइसकेको छ। हजुर हेर्नुहोस्, गाडीहरू खचा खच खचा खच, आमा मामा मामा साँच्ची नै वैशाख 1 गते त तिनजुरेमा पो लागेको रहेछ त। हजुर हेर्नुहोस् त, आमा मामा मामा मान्छे हो कि हो के हो, कमिलाको ताती हो यो। हेर्न सक्नुहुन्छ, के मान्छे गुराँस हेर्नुकै लागि आएका हुन् त? होइन हजुर, मन्दिर दर्शन गर्नु पनि आएका हुन् मानिसहरू। गुराँस त एउटा बाना हो, दर्शन गर्ने एउटा चाहना हो भन्ने जस्तो। हेर्नुहोस् त, आमामा गाडी पल्टिने अवस्थामा छ र पनि मान्छेहरू जानु छोडेका छैनन्। हेर्नुहोस् दर्शकबिन, प्रत्यक्ष रूपमा देखाइरहेको छु हजुरलाई मैले। हेर्नुहोस् पछाडि, अगाडि हेर्नुहोस्, माथि डाँडामा हेर्नुहोस् दर्शकबिन, गुराँसहरू मस्त फुलिरहेको छ। दर्शकबिन, ट्राफिकलाई पनि हम्मे हम्मे परेको छ गाडी स्कटिङ गराउनुलाई। कति गाडी छ होला दर्शकबिन, बाटा बाटामा प्रहरी तैनात गरिएको छ। मानवीय क्षति नहोस् भनेर ठाउँ ठाउँमा प्रहरी साथीहरू खटिरहनु भएको छ, आफ्नो ज्यानको माया मारेर। हेर्दै हुनुहुन्छ दर्शकबिनहरू।
यहाँ माथि चाहिँ मान्छे निकै पातलिएको देखियो, सायद मान्छेहरू पानीको कारणले घर फर्किसकेका छन्। देख्न सक्नुहुन्छ आउने आउने क्रम छ भने जाने जाने क्रम छ। हजुरलाई हरपल अपडेट गरेर रहन्छौँ यहाँको मौसमको बारेमा पनि। मौसम छ अहिले निकै, मधेसको मान्छेलाई त शीतलै भएको भए पनि पहाडी मान्छेलाई चाहिँ अलि जाडो महसुस हुँदैछ। हेर्नुहोस् गुराँस, बाटोभरि गुराँसहरू पनि फुलिरहेको देख्न सक्छौँ हामी। हेर्न सक्नुहुन्छ मान्छेहरू बाटामा बसेर आफआफ्नो गाडीको वेटिङ गरिरहेको पनि हुनसक्छ। हेर्नुहोस्
यता देखाउ ल। अब
मान्छेहरू गाडी पार्क गरिकन यहाँ पार्किङ चाहिँ खुलेको रहेछ। यो चाहिँ साह्रै खुसीको खबर लाग्यो, नत्र गाडीहरू बाटा बाटामा राखेर बाटो त्यसै पनि जाम हुने अवस्थामा यहाँ नगरपालिकाले हजुर पार्किङको पनि राम्रो व्यवस्था गरिदिएको, यो चाहिँ सबैभन्दा सही कुरा लाग्यो मलाई। किनकि पोहोरको साल आउँदाखेरि हामीले देखेका थियौँ कि मान्छेहरूले बाटा बाटामा गाडी राखेर बाटो जाम हुने गरेको थियो भने यसपालि चाहिँ बसन्तपुर नगरपालिकाको पहलमा यहाँ पार्किङ निर्माण गरिएको छ, हेर्न सक्नुहुन्छ।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी सुकनामदेखि
देखे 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 जस्तो लाग्छ त तपाईँहरूलाई।
एकदम हामी नजिकको मान्छे हो, देखेको हो, पाँचतारदेखि हो।
हो र, गुराँस त टन्नै फलेको रहेछ नि होइन योचोटि?
एकदम राम्रो, सबैजना आउनु होला, राम्रोसँग एकदम
के भन्न चाहनुहुन्छ यो गुराँस देख्ने बित्तिकै के कुराको याद आउँछ?
एकदम मन खुसी भएर आउँछ भित्रीदेखि। गुराँस एकदम हाम्रो राष्ट्रिय फुल, साह्रै रमाइलो लाग्यो हाम्रो नयाँ वर्षको दिन हामी आयौँ।
हजुर हजुर, हाम्रो राष्ट्रिय फुल पनि हो नि।
हजुर,
पोहोरको भन्दा अहिले तुलनामा गुराँस ज्यादा फुलेको कि कम फुलेको?
पोहोरभन्दा अलिकति बढी नै फुलेको जस्तो लाग्यो हामीलाई, पोहोर योभन्दा अलिक कम थियो।
बढी फुलेको। यो अस्ति पानी असिना पानी आयो नि, त्यसले धेरै सहयोग गर्यो नि गुराँस फुल्न हो।
हो, एकदम राम्रो, धेरै अहिले धेरै राम्रो फुलिरहेको छ।
ल यसरी गुराँस हामी बसन्तपुरबाट हो।
ठिकै राम्रै छ।
ल आज नयाँ वर्ष 2083 को उपलक्ष्यमा आज आम नेपालीहरू चाहिँ घर बस्दैन नै साथीहरू। आज जति पनि नेपालीहरू हुन्छन् महान चाडपर्व जस्तै हो नयाँ वर्ष भनेको। हाम्रो चाहिँ खास गरी तिनजुरे,मिल्के जलजले गुराँसको राजधानी क्षेत्रमा चाहिँ वैशाख 1 गते चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, किनभने अहिले गुराँसको सिजन हो, गुराँसको सिजन हो। गुराँस हेर्नलाई चाहिँ आज दैनिक 10,000देखि 50,000 चाहिँ पर्यटकहरू भित्रिराख्नु भएको छ। गौरवको कुरा हो। र यता माथि डाँडो छ होइन। अघिसम्म चाहिँ घाम लागेको थियो, मौसमको अवस्था भन्ने हो भनेदेखि अघि घाम लागेको थियो, अहिले लाग्न छोड्यो नि होइन भाइ?
अहिले घाम पुरै गइसक्यो।
ल साथीहरू, नयाँ वर्षको शुभकामना। 2083 को सुरुको दिनमा छौँ। आज हामी वैशाख 1 गते तिनजुरे,मिल्के जलजलेमा फुलेको लाली गुराँसको फुल हेर्न चाहिँ हामी यहाँनिर आइसकेका छौँ। सर के छ खबर? कहाँदेखि आउनुभयो सर तपाईँ?
म चाहिँ माथि मन्दिर।
मन्दिरबाट आउनुभएको। मन्दिरमा के कतिको छ भिड छ?
एकदम भिडै छ।
ल मन्दिरमा पनि भिड छ भन्नुभयो, मन्दिरमा पनि हामी गएर देखाउनेछौँ साथीहरू। तर गुराँस फुलेको हेर्नुहोस् त, ल पोहोरको भन्दा धेरै गुराँस फुलेको छ र गुराँस पर्यटकहरू हेर्नुहोस् त, नेपालमा सम्भावना छ गुराँस पर्यटकको सम्भावना, कस्तो रमाइलो सम्भावना छ हेर्नुहोस् त। गुराँस फुलेको टिकटक बनाउनेको यहाँनिर घुइँचो छ साथीहरू। अहिले चाहिँ मन्दिरदेखि ठिक्क तलतिरको परिसरमा छौँ अहिले हामी। यहाँनिर चाहिँ धेरै चाहिँ गुराँस फुलेको देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस् त, गुराँसको बोट अगाडि टिकटक बनाउने भिडियो बनाउनेको चाहिँ यहाँनिर लाइन देख्न सक्नुहुनेछ। तपाईँहरूको टिकटक आइडी भन्न मिल्छ?
टिकटक चलाउँदिनँ म चाहिँ, म केही पनि चलाउँदिनँ, फेसबुक चाहिँ चलाउँछु।
के चलाउनुहुन्छ? फेसबुक चलाउनु हुँदैन? तपाईँको नाम के हो भनिदिनु न।
मेरो नाम मनिता मगर।
मनिता मगर।
हजुर, म यही धनकुटादेखि।
कहाँदेखि आउनुभयो तपाईँ? धनकुटादेखि। कस्तो लाग्छ तपाईँलाई तिनजुरे,मिल्के जलजले?
एकदम रमाइलो, अझ अहिले यो गुराँस फुल्दा चाहिँ झनै रमाइलो।
गुराँस फुल्दाखेरि झनै रमाइलो भनिसक्नु भएको छ उहाँले। ल हेर्नुहोस् त यहाँनिर गुराँस कस्तो ढकमक्क फुलेको छ। वैशाख 1 गते आज हामी धेरैजना भेला भएर गुराँसको बोट वरिपरि चलपल हानिरहेका छौँ है साथीहरू। हामी वर्षै पछि आउँछौँ, चलपल हान्छौँ, तर पोहोरको भन्दा अहिले एकदमै पानी पनि पर्यो र बेलैमा चाहिँ फुल पनि फुलेको छ। यो फागुनदेखि फुलेको लाली गुराँस हो। यहाँ 32 प्रजातिको लाली गुराँस पाइन्छ भन्ने अड्कल गरिएको छ भने कुनै कुनै गुराँसहरू चाहिँ हामी पनि पहिचान गर्न सकिन्छ क्या कुनै गुराँसको, होइन। हेर्नुहोस् है लाली गुराँस, लाली गुराँसको राजधानीमा छौँ अहिले हामी। तिनजुरे मिल्के जलजले लाली गुराँसको राजधानीमा आज हामी वैशाख 1 गते नयाँ वर्ष मनाउन आएका छौँ। आज हामी मात्रै होइन, आज नेपाल होल नेपालका जनताहरू चाहिँ आइराख्नु भएको छ। तपाईँ कहाँदेखि आउनुभयो भनिदिनु त दाइ? दुबीबाट आउनुभयो। गुराँसै हेर्न आउनुभएको तपाईँहरू?
गुराँस हेर्न, पाथिभरा मन्दिर, माताजीको दर्शन गर्न पनि छैन, अब गर्ने।
दर्शन गरिसक्नुभयो? ल तपाईँहरूलाई बधाई छ। यसरी आज धेरैजना आउनुभएको छ है साथीहरू। यो रक गार्डन, ढुङ्गाले बनेका रक गार्डनहरूमा अहिले गुराँस राम्रो फुलिरहेको छ, देख्न सक्नुहुनेछ। एकदमै मनमोहक लाली गुराँस फुलेको छ, चारतिर लाली गुराँस फुलेको छ, मान्छेहरू उस्तै हुनुहुन्छ। आज हाम्रो कपाल चाहिँ अलिकति नराम्रो बनिरहेको अवस्था छ, तर यहाँनिर के छ त साथीहरू? ल यसरी यहाँनिर दोकानहरू खोलिएका छन् है, धेरै दोकानहरू खोलिएका छन्। यो दोकानमा के पाइन्छ त? यो दोकानमा पाइँदो रहेछ बदम पाइँदो रहेछ, यो मौसमी पाइँदो रहेछ, स्याउ पाउँदो रहेछ, अङ्गुर पाउँदो रहेछ, काँक्रा पाउँदो रहेछ, खरबुजो पाउँदो रहेछ। ल हेर्नुहोस् यहाँ बिजनेस, दाइले कस्तो बिजनेस गरिराख्नु भएको छ। दाइले आज वैशाख 1 गते खतरा बिजनेस गरिराख्नु भएको छ। अझै 2 घन्टामै दाइले एउटा कार्टन भरिसक्नुभयो यहाँ। भनेपछि कति दाइले चाहिँ कति चाहिँ नि यहाँनिर व्यापार बिजनेस गरिराख्नु भएको छ तपाईँले हेर्न सक्नुहुनेछ। ल साथीहरू, दामी बिजनेस हानिराख्नु भएको छ। फलफुल सब्जीहरू ल्याउनु भयो, सरी फलफुल ल्याउनु भएको रहेछ, फलफुल काँक्राहरू, अङ्गुरहरू अनि पानीहरू पनि राख्नु भएको छ। यो तरिकाले चाहिँ नि बिजनेस गर्नु पर्यो नि त, एक दिन भए पनि ए रमाइलो हुन्छ साथीहरू। बिजनेस भनेको यस्तै हुन्छ है दाइ। दाइ यो काटेको काँक्रा कसरी हो?
पानी चाहिँ पाइँदैन अलिकति? पानी किन्नै पर्छ। हो र? 20 रुपियाँ। लु, कति हो बोतलको पानी?
चट्ट बिजनेस यस्तो छ यहाँनिर, के पाइँदैन साथीहरू। यहाँ नफले पनि तराईबाट ल्याए भएर भए पनि यहाँनिर दाईहरूले बिजनेस गरिराख्नु भएको छ। यहाँ मौसमी गोटाले पनि बेच्नु हुँदो रहेछ, काँक्रा पनि रहेछ, पानी होइन। दाई कहाँदेखि ल्याउनु भयो दाइ यो बिजनेस? दाइ वीरगन्ज। ल जहाँबाट ल्याए पनि फर्स्ट आइरहेको छ दाइको बिजनेस। ल हाम्रो साथीहरू आइसकेका छन्। यता चाहिँ अलिकति रमाइलो छ है साथीहरू, गुराँस फुलिसकेको छ, रमाइलो। गुराँस छेउमा चाहिँ फोटो खिच्नेहरू, भिडियो बनाउनेहरूको अहिले ऊ छ। र साथीहरू काँक्रो कस्तो छ टेस्ट हानौँ है। तराईमा फलेको काँक्रो रहेछ, मिठो मिठो भयो। अनि अर्को कुरा म तपाईँहरूलाई के गर्न खोजिरहेको थिएँ भने अहिले हामी तिनजुरे मिल्के जलजलेमा छौँ। जलजलेमा कस्तो मजाले गुराँस फुलेको छ ल हेर्नुहोस् त यहाँ। आज हामी 1 लाखभन्दा त धेरै मान्छेहरू छौँ, चारतिर हुन्छौँ। अब हामीले लगभग लगभग गुराँस खिचिसक्यौँ है साथीहरू। गुराँसका बोट बोटमा गएर हामीले गुराँस खिचिसक्यौँ। अब भनेको हाम्रो मन्दिर जाने प्लान हामीले बनाइरहेका छौँ। यो पछाडि हेर्नुहोस् त, यहाँ चाहिँ अझै मजाले फुलेको छ हौ गुराँस।
सट्ट मजाले घुमेर यहाँनिर चाहिँ बोट पनि माथि माथि रोपिएको रहेछ। ठाउँ यस्तो छ भाइ, हामीले स्याउ चोरेर खाएको परी होइन। भाइ, सानो पानी आएन होइन दिदी, ठुलो पानी आयो। सबै हिँड्नेहरू आउनुभएको छ है यहाँ। नाम भनिदिनु न तपाईँको, के हो तपाईँको नाम? आज साना टुरिस्टहरू आउनुभएको छ है तिनजुरेमा। यसरी ढुङ्गोमाथि चढेर रमित हेरिरहनु भएको छ, उहाँहरूले चलपल हानिराख्नु भएको छ। तपाईँको नाम भनिदिनु न। एसमी जिमी। तपाईँको के हो? रिदन जिमी। तपाईँको? तपाईँहरू तिनजना भाइ बहिनी हो, एउटै फ्यामिलीबाट हो? कहाँ हो तपाईँहरूको घर? मुरेबाट आउनुभएको? कतिमा पढ्नुहुन्छ तपाईँहरू? पाँचमा पढ्नुहुन्छ। तपाईँ? तिनमा। हो, कति राम्रो साथीहरूले पढिरहनु भएको छ, राम्ररी पढ्नु ल। यहाँनिर आज वैशाख 1 गते यहाँनिर के कस्तो चिजहरू देख्नुभयो तपाईँहरूले? के देख्नुभयो यहाँनिर? कहिले नदेखेको चिजहरू के देख्नुभयो? सबै थोक गुराँसहरू देख्नुभयो कि भएन? मान्छेहरू कति आएर देख्नुभएको छ भिडहरू? ल तपाईँहरूलाई धन्यवाद है, नयाँ वर्षको शुभकामना है तपाईँहरूलाई। र माथि चाहिँ अलिक अप्ठ्यारै रहेछ, बाटो गिट्टी रहेछ। गिट्टीले गर्दाखेरि अगाडिको र पछाडिको टायरै चिप्लिँदो रहेछ, अनि त्यही भएर पिकअप नपुगे जस्तो हुँदो रहेछ। तर दुःख सुख चाहिँ माथि त ल्याउन सकिन्छ, राम्रै बाटो छ। तर दुईजना हालेर चाहिँ अलिकति ल्याउन गाह्रै छ रोड होइन, सबै ढुङ्गै ढुङ्गा रहेछन्। तर जे होस् दुःख गरेर ल्याउन चाहिँ सकिन्छ साथीहरू। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने पहिलेको जस्तो हिँड्नु पर्दैन पाथिभरामा। पाथिभरा दर्शन गर्नलाई चाहिँ बाइकरहरू आउँदै हुनुहुन्छ भने ल साथीहरू, बाटो यस्तो छ, राम्रो छ, आउन सक्नुहुन्छ। आज जताततै गुराँस मात्रै फुलेको देखिराखेको छ होइन, जताततै मान्छेहरू गुराँसको फेदोमुनि गीत गाइराख्नु भएको छ, टिकटक बनाइराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। ल हेर्नुहोस् यहाँ पर यसरी कस्तो मजाले नाचिराख्नु भएको छ। अब ल साथीहरू, अहिले चाहिँ घाम पुरै घाम डुबिसकेको छ है साथीहरू। अघिसम्म चाहिँ एकदमै घाम लागेको छ। भिडियो चाहिँ अलिकति कालो आयो भनेर चाहिँ तपाईँहरूले गुनासो नगर्नु होला साथीहरू। आज मौसमै त्यस्तो छ, घरि घाम लाग्ने, घरि पानी आए जस्तो हुने, धम्मिने। पानी नै चाहिँ परेको छैन पोहोरको अवस्थामा भन्ने हो भने। पोहोर चाहिँ यो ठाउँमा चाहिँ हिमपात पनि भएको थियो। 2 बजेदेखि 3 बजेदेखि चाहिँ यो ठाउँमा हिमपात भएको थियो। अहिले चाहिँ त्यस्तो समय रहेन साथीहरू। मौसमको चाहिँ एकदमै राम्रो अफर आयो होइन, राम्रो छ मौसम। अनि यहाँनिर चाहिँ यस्तो सानातिना पूजाका सामग्रीहरू चाहिँ राख्नुभएको रहेछ होइन। ए तपाईँहरू पो हुनुहुन्छ, तपाईँले राख्नुभएको? तल छ नि, तपाईँहरूको दोकानको नाम भनिदिनु न, तल के छ
हाम्रो नि तल यस्तै हो।
तपाईँहरूको? के पूजा भण्डार हो
पूजा भण्डार
दोकानको नाम?
टोकाको हाम्रो त त्यही हो पूजा भण्डार।
ल पूजा भण्डार, उहाँको चाहिँ तल ठुलो दोकान छ। हामी उहाँहरूकोमा आउने, पानी खाने, चिसो खाने हामी गरिरहेछौँ। सबै थोक पाइन्छ नि पूजाको सामग्री होइन? मान्छेहरू पोहोरको जति किन आएनन्?
मान्छे आउने जति अब आज सङ्क्रान्तिको दिन भयो, आउँदैन, भोलि आउँछ नि, भित्र पस्न पाइँदैन भन्छ न।
आइसके मान्छेहरू, आइसके हो मान्छेहरू। आज मात्रै होइन, तिनजुरे एरियामा अब वैशाख जेठसम्म आइरहेका हुन्छन्। यहाँनिर यस्तो पूजा सामग्री छ है साथीहरू। ल सबैभन्दा राम्रो चाहिँ मलाई यहाँ त पोते नै मन पर्यो। कस्तो दामी पोते छ ल हेर्नुहोस् त, सबैभन्दा राम्रो पोते दोकान यस्तो छ। साथीहरूले यहाँ माथि लगाएर ड्रोन उडाइरहेछन्। हिजो सपनामा ड्रोन समातेर झारेको सपना देखेको थिएँ, आज प्रत्यक्ष यहाँनिर देखेँ। अनि ल साथीहरू यस्तो छ, मन्द मन्द छ आज। दोकानहरू खोल्नु भएको रहेछ, खाद्यान्न चाहिँ यहाँनिर पाइँदो रहेछ हौ।
यहाँनिर के के पाउँछ? यहाँनिर रेडबुल पाउँदो रहेछ, चाउचाउहरू पाउँदो रहेछ, खाजाहरू पाउँदो रहेछ है साथीहरू। यहाँनिर दाइले मालाहरू राख्नुभएको रहेछ, बुट साह्रै राम्रो माला पो रहेछ त नि भाइ। दाइ तपाईँहरूको घर यहीँ तल होइन? ए तपाईँहरूले नि यहाँ ल्याएर राख्नु। तपाईँहरूको दोकानको नाम के हो दाइ? तलको सुवेदी होटल एन्ड लज। ल हाम्रो मामाको होटल है साथीहरू, आउनु होला सुवेदी होटल एन्ड लजमा चाहिँ 2-4 दिन बस्नु, गुराँस हेर्नु, रमाइलो गर्नु साथीहरू। ल यस्तो छ यहाँनिर, पोहोरको जति त मान्छे त यहाँनिर हुनुहुँदैन हौ साथीहरू। पानी चाहिँ पर्छ पर्छ जस्तो भयो। यहाँनिर हाम्रो ठुलो क्यामेराम्यानसँग भेट भइसकेको छ। कस्तो छ क्यामेरा? तपाईँले राम्रै खिचिरहनु भएको छ नि? आज के सोनीको क्यामेरा हो यो? ल सोनीको यो 1.5 लाखको क्यामेरा होइन त यो? ल हेर्नुहोस् त, दाईलाई चाहिँ हामी बधाई दिन्छौँ। दाईले चाहिँ भर्खरै सोनीको क्यामेरा किन्नु भएको छ, विदेशबाट आएको हो दाई यो? माइक्रोफोन नि छ नि यसको? यसको माइक्रोफोन नि छ। दाईलाई आवश्यक पनि छ नि त यो। दाईले साह्रै आवश्यक पर्छ। दाईको छापाखाना छ बसन्तपुरमा। के छापाखाना अरे दाई? Kalika desktop and digital service. हरेक किसिमका फोटाहरू, डिजिटल सम्बन्धी कुराहरू, छापाखानाहरूसँग सम्बन्धित हरेक। तपाईँको के छ खबर?
ठिक छ, पूजापाठ टिका टाला त्यो बसिएको थियो।
ठिक छ।
अब
मान्छे पोहोरको जति अलिक मान्छे आएनन् कि क्या हो?
अर्को त अलिक कमी हो भन्दा ठिकै ठिकै भए सहजै छ त।
ठ्याक्कै सङ्ख्यामा भन्दाखेरि कति हजारले चाहिँ यहाँनिर दर्शन गरे होला?
अब आफू त बसिएको थियो है, बाहिर यस्तो दर्शकबाट हेर्न पाइएन होइन, त्यस्तो अवलोकन गर्न पाइएन होइन।
हजुर हजुर, जे सहज भयो नि पोहोरको भन्दा,
पोहोरको सधैँ सधैँ त्यति भिड छैन, सामान्य हो, सामान्य हो।
भिड छैन होइन? मान्छेहरू आज मात्रै कि हिजो अस्ति पनि दर्शन गर्न आइरहेका छन् है यहाँ?
हिजो आज शनिबार यत्तिकै थियो, शनिबार यत्तिकै भेट थियो।
शनिबार भिड थियो है।
शनिबारदेखि बसेकोमा शनिबार, आइतबार, सोमबार, मङ्गलबार आज बसेको।
हजुर, यहाँ टाढा टाढाबाट चाहिँ कुन ठाउँबाट आइरहेका छन्?
अब झापा मरौँ सिरा सप्तरी भन्दा अब त्यो कहाँबाट आउनुभएको भन्दा त्यस्तै थियो, त्यही आधार हो।
ल मान्छेहरू आइराख्नु भएको छ पूजापाठ।
चाहिँ भक्तजनले पाइ
अनि आज बोका काट्ने, पाठी काट्ने कार्यक्रम चाहिँ कतिवटा भयो?
9 हाम्रो यो नियमित भनेर हामीले गरिरहेको छ 8 बजी 8:30मा गऱ्यौँ।
हजुर,
अनि त्यहाँदेखि भक्तजनको
भनेपछि भाकल पुरा हुन्छ उनीहरूको।
भाकल हामीले नियमित यो चाहिँ सोमबारे गर्ने चाहिँ कठै
मान्छेहरूले यो पाथिभरा देवीमा धेरै आस्था राखेको पाइन्छ नि,
आज त अति दिएन, अति नै पनि इच्छाको कुरा हो, पुरा भगवान्ले पुऱ्याउनुहुन्छ, भगवान्ले पुऱ्याएरै हो।
भगवान्ले पुऱ्याउनु भएर नै हो। यो ठाउँ पनि फेरि त्यस्तै छ, ताप्लेजुङको पाथिभरा जस्तै छ।
ठाउँ पनि जस्तो कि भगवान्ले चिताएपछि, भगवान्ले मागिसकेपछि त्यहाँ जुन के हुन्छ भने जहीँ त्यहीँ मन्दिरहरू बनाएको हुन्छ नि त, त्यहाँ भनेपछि पातलो पातलो आधार हुन्छ भने हाम्रो पाथिभराको यहाँ कवैटार शङ्खसभा, 13 थोक शङ्खसभा सङ्गम स्थल पाथिभरा भगवती माता कवैटारको यो सङ्गम स्थलमा चाहिँ कवै डाँडा भनिन्छ है।
हजुर हजुर, जस्तै यहाँ अलिकति समस्याहरू के छन्?
यहाँ
यहाँ खानेपानीहरूको समस्या पो देख्छु त म त।
खानेपानी पहिला त समस्या त अहिले चाहिँ ठिकै ठिकै छ, हल्का हल्का भइरहेको छ,
ए खानेपानी, अनि यहाँनिर एउटा शौचालय त नराम्रो शौचालय छ नि त्यहाँनिर।
छँदैछ त्यो शौचालय छँदैछ, अहिले चाहिँ काम चलिरहेको छ,
शौचालय कस्तो छ? सरसफाइ छ?
काम सरसफाइ अहिले त सामान्य भन्नुपर्छ, ठिकै छ।
राम्रै छ? ल यो पर्यटक स्थलमा हरेक किसिमका समस्याहरू समाधान गर्नुपर्छ है तपाईँहरूले।
समाधान अब त गर्दै जानु गर्दैछ।
तपाईँहरूले नगरे पनि तपाईँहरूले यस्तो समस्या।
पोहोरको भन्दा अहिले व्यवस्था अहिले अर्कै खालको भइरहेछ होइन, पोहोरको भन्दा अहिले अर्को अर्को खालको भइरहेछ, अर्कै राम्रो धेरै छ, अब अझै बन्दै जान्छ, धेरै राम्रो हुँदै जान्छ।
हजुर हजुर, ल बन्दैछ। ल तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो छ साथीहरू। ल यहाँनिर पूजाको सामग्रीहरू, अनि हामीले चाहिँ आफ्नो पसल वरिपरिको फोहोर आफै व्यवस्थापन गर्नुहोला। आफ्नो पसल वरिपरिको फोहोर आफै व्यवस्थापन गर्नुहोला, सभ्य नागरिकको परिचय दिनुहोला। ल यस्तो टाँसिएको रहेछ। अनि त्यत्रो धेरै मान्छे चाहिँ हुँदैन हौ साथीहरू, आज खुल्ला नै देखिरहेको छु मैले। अनि अर्को कुरा भनेको ल मन्दिरभित्र चाहिँ हामी प्रवेश गरिसकेका छौँ। मन्दिरको एक चरण चाहिँ यस्तो छ साथीहरू, ल हेर्नुहोस् है, मन्दिरभित्र यस्तो छ, धेरै घन्टीहरू छन् आज। अनि पाथिभरा देवीले सबैको मनोकामना पुरा गरिदिनु हुनेछ।
कराउँछन्, फाइन लागिरहेको छ भने यो भनेको त झन् काट्दा झन् ठुलो कुरो हुने नि त। दाईहरू कहाँदेखि आउनुभयो दाई?
हामी झापाबाट।
झापाबाट बाइकमा आउनुभएको? कतिजनाको टिम छ दाई तपाईँहरूको?
8जना छ।
8जनाको। आज फर्किनुहुन्छ तपाईँहरू?
होइन, हामी बस्छौँ।
बसन्तपुर बस्नुहुन्छ?
हजुर।
ल।
हजुरहरू कहाँबाट?
हामी यही बसन्तपुरबाट हो। मेरो युट्युब च्यानल मनोज गौतम छ। अनि हाम्रो फेसबुक हुन्छ, हाम्रो फेसबुकमा पनि आउँछ, मनोज गौतमै छ। हाम्रो आइहाल्छ, हामी टेन्सन गर्नु पर्दैन। तपाईँहरूले सेयर गर्ने काम तपाईँहरूको हो। ल, खुसी खुसी लाग्यो एकदम भाइहरूसँग। म अहिले नै आएको भाइ। अब फर्किने होइन? बाइकमा। चिसो चिसो छ होइन, हामी दुईजना छौँ। चिसो चिसो छ हौ आज मौसम नि। अनि ल।
32 प्रजातिका रङ्गीचङ्गी गुराँसका फूलले यहाँको पहाड र वन जङ्गल सुन्दर बनेका छन्। यदि तपाईँ प्राकृतिक सौन्दर्य मन पराउनुहुन्छ भने तिनजुरे क्षेत्रको भ्रमणमा आउनुहोस्। गुराँस फूलको लोभलाग्दो सौन्दर्यको दृश्यपान गरेर जानुहोस्।
अनुरोधकर्ता चैते सामुदायिक वन उपभोक्ता समूह, लालिगुराँस नगरपालिका 1, तेह्रथुम।
अहिले चाहिँ हामी मन्दिर परिसर, मन्दिरको वरिपरि घुमेर पर पहाड गएर फोटो पनि खिचेर भिडियो पनि बनाएर अब चाहिँ हामी यहाँबाट जानुपर्छ भनेर मन्दिरबाट बाहिर निस्किसकेका छौँ है साथीहरू। अहिले हामी आजको भिजिट धेरै राम्रो भयो, खुल्ला पनि छ आज, त्यत्रो धेरै मान्छेहरू हुनुहुँदैन। दर्शन गर्नका लागि लायक ठाउँ हाम्रो तिनजुरेको चाहिँ पाथिभरामा अहिले हामी छौँ र यो मन्दिरबाट चाहिँ हामी निस्किसकेका छौँ साथीहरू। अब हाम्रो जाने प्लान भनेको होइन, ठिक छ भाइ?
मोटो भ्लगर अङ्कल।
हो ठिक छ भाइ। के हो तिम्रो नाम भन त ल?
मनिष कार्की।
मनिष कार्की। घर कहाँ हो तिम्रो?
मेरो घर तेल्लोक सङ्खुवासभा।
हो ल, नयाँ साल मनाउन आएछौ, तिमीलाई शुभकामना है नयाँ सालको। के भन्छौ तिमी?
म के भन्ने र,
यो भिडियो हेरेर हेर्ने दर्शकले के भन्न चाहन्छौ तिमी, ल भन त।
सबैलाई नयाँ सालको शुभकामना।
हजुर।
घुम्न आउनुहोस् तिनजुरे, राम्रो ठाउँ छ, गुराँसहरू छ, लाली गुराँसहरू छ।
तिम्रो फेसबुक आइडी, टिकटक आइडी भन त भाइ, के छ?
टिकटक आइडी HSCR2 छ अनि युजर नेम, अनि फेसबुकमा कार्की मनिष।
हजुर हजुर। ल मनिष कार्कीलाई चाहिँ तपाईँले सपोर्ट गर्नुहोला फलो गरेर। के हाल्छौ, भिडियोहरू हालिराखेको हुन्छ भाइ तिमीले?
हालिरहन्छ।
ल भिडियो बनाउनु पर्यो, हाल्नु पर्यो।
ल।
होइन। मेरो मनोज गौतम छ भाइ, मनोज गौतम सर्च गर्ने, हेर्ने, सब्सक्राइब गर्ने। ल यस्तै हो साथीहरू। पोहोरको जस्तो धेरै मान्छेहरू किन हुनु भएन भन्दा पनि अहिले लोकप्रिय ठाउँहरू धेरै छन्। गुराँस चाहिँ अरू ठाउँमा पनि फुलिरहेको छ भने मठ मन्दिर अरू ठाउँमा पनि छन्। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू पोहोरको जति सहभागी हुनु भएन, किनभने अस्तव्यस्त राजनीति अवस्थाले गर्दा पनि मानिसहरू त्यति आउनु भएको छैन।
देख्न सक्नुहुन्छ बाटोको अवस्था। तिनजुरेबाट मन्दिरबाट आउने बाटो हजुर यो चाहिँ फेरि अर्को बाटो होइन, अर्को बाटो पनि त्यो ठिकै छ बाइकहरूलाई, तर यहाँ माथि आउनुलाई चाहिँ निकै हेर्नुहोस् त गाइस गुराँस, वाउ बाटोको अवस्था यस्तो नाजुक छ कि के भन्नु, कति बेला के हुन्छ भन्न सकिँदैन। आफ्नै रिस्कमा ल्याउनु होला मन्दिरतिर बाइक, बिच बाटोमा केही भइहाल्यो भने फेरि फर्केर जानलाई गाह्रो हुन्छ। अब चाहिँ हामी तिनजुरे मन्दिरबाट दर्शन गरेर निस्किसकेपछि हामी अब चाहिँ पाँच पोखरी गुराँस त्यहाँ पनि राम्रो फुलेको छ अरे भन्ने सुनेकाले हामी कस्तो रहेछ त त्यो ठाउँमा गुराँस फुलेको हेर्न भनेर हामी अब पाँच पोखरीतिर लाग्दैछौँ। दुईजना छौँ, एकजना दाजु र म, हामी दुईजनै मात्र आज घुमघाम गर्ने प्लान बनेर आएका थियौँ। हामी बसन्तपुरदेखि घुम्दै घुम्दै आयौँ, अब हामी लाग्दैछौँ पाँच पोखरी। ल हामी ठ्याक्कै पाँच पोखरी पनि आइपुग्यौँ। दर्शक पनि तपाईँहरूलाई अपडेट गराउँदै गर्छु अब।
र आज चाहिँ चारैतिर चाहिँ टुरिस्टहरू छरिएर बस्नुभएको छ। नेपालका अधिकांश टुरिस्ट एरियाहरूमा आज निकै मान्छेहरू घुमिराख्नु भएको छ। किन यसरी वैशाख 1 गते मान्छेहरू घुम्नुहुन्छ? यसको खास उद्देश्य भनेको आज नयाँ वर्षको पहिलो दिन चाहिँ तपाईँले जे काम गर्नुभयो त्यो वर्षभरि चाहिँ त्यही काम चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि छन्। त्यो सकारात्मक कुराहरू पनि हो होइन। अनि ल यहाँ चाहिँ धेरैजना घुम्न आइसक्नु भएको छ होइन। यहाँनिर होमा Doma hotel and TBJ guest house, TMJ guest house, guest हाउसहरू चाहिँ अलिकति बनाउनु पर्ने देखिन्छ यो ठाउँमा होइन। अरू त के पानीको समस्या हुनसक्छ यो ठाउँमा, पानीको समस्या, सडकको समस्या होइन, विविध समस्याहरू छन् यहाँ। जङ्गलका समस्याहरू, जङ्गली जीवजन्तुहरूको समस्याहरू छन् भने यहाँनिर धेरै कुराहरूको समस्याहरू छन् है। पार्किङका, यहाँनिर पेट्रोलहरू नपाइने अवस्था छ भने बृहत रूपमा चाहिँ यो ठाउँलाई चाहिँ बढाउनु पर्ने आवश्यकता मैले चाहिँ देखेको छु होइन साथीहरू। अब यस्तै हो यहाँनिर। अब दिदी चटपटे बनाउँदै हुनुहुन्छ,
हजुर
कस्तो हुन्छ होला त तपाईँले बनाएको चटपटे है? अमिलो पिरो हुन्छ, अन्डा पनि उसिनेको रहेछ नि त।
खानुहुन्छ तपाईँहरू?
हजुर पानीपुरी चाहिँ खाउँ खाउँ जस्तो लागेको थियो दिदी होइन।
खानुहुन्छ?
लु पानीपुरी लाउनु त दिदी 20 रुपियाँको। के अमिलो नखानु भाइ? ए ल ल सरी ल। पानीपुरी खान त मन लागेको थियो तर साथीहरूले अमिलो हुन्छ नखाउँ भन्ने कुराहरू गर्नुभयो।
घाँटी दुखेर चाहिँ साह्रो हुन्छ भन्ने कुरा भएर नि हेर्नु त म
घाँटी दुख्छ भन्ने कुराले पनि हामी अलिकति चिन्तित भयौँ होइन।
जस आफू
जे होस् पाँच पोखरी आइपुग्यो, त्यसैमा हामी खुसी मान्नुपर्छ होइन। पर्यटकहरू आज जताततै हुनुहुन्छ, चलपल हानिराख्नु भएको छ।
जस रमाइलो हुँदैछ।
तपाईँलाई मेरो चस्मा कस्तो लाग्यो? चस्माको बारेमा पनि कमेन्ट गर्नुहोला। ल तपाईँलाई यो मेडल कस्तो लाग्यो, मेडलको बारेमा पनि कमेन्ट गर्नुहोला। यो हामीले मेडल लगाएर हिँडिरहेका छौँ अहिले। किन मेडल लगाएर हिँडिरहेको छौँ भने यो हाम्रो हेलो हेलो के छ तपाईँको? हेलो हेलो के छ तपाईँको खबर? युट्युब च्यानल मनोज गौतम सुन्नुभयो? ओ brother, YouTube channel Manoj Gautam. ल साथीहरू, हाम्रा साथीहरू भेटी नै राख्नु भएको छ यहाँनिर। अनि भनेपछि पाँच पोखरी होमस्टे, ल होमस्टेहरू एउटा होमस्टे, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होमस्टेहरू रहेछन् यहाँनिर। पाँचवटा होमस्टे छन्। एकदमै आज चाहिँ भरि भराउ छ भने अहिले चाहिँ हुस्सु लाग्यो साथीहरू, एक्कासी हुस्सु लाग्यो। Welcome to the Tinjure. यहाँबाट चाहिँ तपाईँले सही स्वागत चाहिँ तपाईँलाई यहाँ गरिन्छ। यहाँ नआउन्जेलसम्म चाहिँ तपाईँ तिनजुरे आएको कुनै फिल हुँदैन, कुनै अर्थ हुँदैन। पाँच पोखरी आएर चाहिँ तपाईँले यो वातावरणमा एकैछिन पनि बस्नुभयो भने तपाईँलाई यो वातावरणले मोहित बनाउँछ है साथीहरू। यो भनेको एउटा स्वर्गको ढोका जस्तै पनि हो। यो पनि ठुलो छ। अनि तिनजुरे ल टिएमजे तिन TINJURE तिनजुरे लालीगुराँस बचाउँ हाम्रो पहिचान बचाउँ भनेर लेखिएको छ साथीहरू। ल अहिले जताततै लालीगुराँस टिप्नु हुँदैन भनेर पर्चाहरू टाँसिराखेका छौँ हामीले। पुलिस लगायत अरू मान्छेहरूबाट चाहिँ हामीले चाहिँ गर्नु हुँदैन भनेर रोकिरहेछौँ। पुलिस प्रशासन लागेको छ, त्यसमा वडाध्यक्षहरू लागेका छन्, त्यसमा चाहिँ मेयरहरू लागेका छन्। विभिन्न क्षेत्रहरूमा चाहिँ काम गर्ने मान्छेहरू चाहिँ अहिले गुराँस जोगाउनुपर्छ भनेर लागिरहेका छन्। टुरिज्म बोर्डले पनि गुराँस टिप्नु गलत हो भनिसकेको छ र विविध किसिमले चाहिँ गुराँसको झुस बनाउने, गुराँससँग चाहिँ हाँगा भाँचेर चाहिँ टिकटक बनाउने त्यो जमानाको चाहिँ अन्त्य गर्नुपर्छ साथीहरू हामीले। ल हेर्नुहोस् त यहाँ कस्तो राम्रो फुल फुलेको छ। यो वर्ष फुलेको फुल है साथीहरू, यो वर्ष फुलेको फुलहरू। पोहोर पनि यहाँनिर यस्तै फुलेको थियो, अहिले पनि झन् झकास फुलेछ नि त। आमामा कस्तो दामी दामी फुलेको रहेछ यार। केटो हेरेको हेरे, दुश्मन हेरेको हेरे भइगयो नि त। हेलो, माथि आउँदैन है साथीहरू, माथि तल यता आउँदैन, यो हुँदैन, यो तल माथि आउँदैन, यो हुँदैन। आज हाम्रो दोकानमा के कति मान्छेहरू आएका छन् हौ? हो, बिहानदेखि नै आइरहेछन्। कति तपाईँहरूको होटलमा कतिजना छन्? यहाँ तल पनि यस्तै गुराँस फुलेको छ हो। ल हामी तल गएर आउँछौँ है। बा कस्तो दामी गुराँस फुलेको छ साथीहरू। तपाईँहरू नकारात्मक भिडियोहरू बनाउनुहुन्छ, तिनजुरे जिल्लामा चाहिँ घुम्न आएको, गुराँस हेर्न आएको, गुराँसै भेटिनँ भने जस्तो गर्नुहुन्छ। ल हेर्नुहोस् त यहाँनिर गुराँस कति मजाले फुलेको छ। यो वन क्षेत्रमा चाहिँ गुराँसै मात्रै छ। ल हेर्नुहोस् त यहाँ पर पर कस्तो मजाले फुलेको छ है भाइ।
अब मनमोहक दृश्य छ नि,
यो त डेन्जर चाहिँ नि यहाँनिर
सबैले सबैको मन जित्छ भनौँ न यहाँ आउँदा।
सबैको मन जित्ने खालको चाहिँ लालीगुराँस फुलेको रहेछ यहाँनिर। बा यार, ल हेर्नुहोस् त यहाँनिर लालीगुराँस फुलेको कस्तो दामी फुलेको छ लालीगुराँस तिनजुरेमा। ल हेर्नुहोस् त पाँच पोखरीमा, वाउ अमेजिङ छैन त यो दृश्य। यस्तो दृश्य हेर्दाखेरि चाहिँ तपाईँको मलाई चाहिँ आयु बढ्छ जस्तो लाग्छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ साथीहरू? ल भन्नुहोस् है। मलाई चाहिँ ठ्याक्कै आयु बढ्छ जस्तो लाग्छ क्या यस्तो प्राकृतिक चिजहरू हेर्दाखेरि। यहाँ तल त जङ्गलै जङ्गल छ नि हौ। हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा लालीगुराँस फुलेको छ। हेर्नुहोस् त यो लालीगुराँसको राजधानी होइन त हाम्रो तिनजुरे मिल्के जलजले हो नि साथीहरू। त्यही भएर चाहिँ गुराँस धेरै फलेको कारणले गर्दाखेरि नै हाम्रो ठाउँ चाहिँ लालीगुराँसले भरिपूर्ण भएको कारणले गर्दाखेरि हाम्रो ठाउँ भनेको चाहिँ साथीहरू लालीगुराँस पाउने ठाउँ हो है। हामी लालीगुराँस, हाम्रो नगरपालिकाको नामै लालीगुराँस, अनि हामी पहाडमा बसेको हुनाले यो लालीगुराँस फुलेको चाहिँ एकदमै चाखलाग्दो हामीलाई चाहिँ लाग्छ। किनभने यो भनेको एउटा राष्ट्रिय फुल पनि हो। अनि वन जङ्गलमा चाहिँ यसरी एउटा गार्डन बन्नु भनेको चाहिँ यो चाहिँ अचम्मै छ हौ साथीहरू। कसरी चाहिँ नि एउटा जङ्गलभित्र चाहिँ गार्डन बन्न सक्छ त? यो पोसिबल छ नि त साथीहरू। शान्त वातावरण रहेछ। अनि यहाँनिर के हुन्छ भनेदेखि यहाँनिर अलिकति हेर्ने मात्रै पर्यटकहरू चाहिँ यहाँनिर आकर्षित हुँदै रहेछन्। किनभने मनोरञ्जनात्मक क्रियाकलाप त चाहिन्छ नै अहिलेको जमानामा, तर मनोरञ्जनमा अलिकति खर्च बेसी भएका कारणले गर्दाखेरि मान्छेहरू चाहिँ जे होस् गरिरहेका छन्। मान्छेहरू अहिले नेपालमा लोभिरहेका छन्। के कारणले लोभिरहेका छन् भने प्रकृति देखेर चाहिँ संसार लोभान्वित छ, आज जलिरहेका छन्। नेपाल खास भन्ने हो भने नि साथीहरू, नेपाल धेरै धनी छ, जनताहरू पनि धनी छन्, नेपाली जनता धनी छन्।
नेताहरू धनी छन् होइन, सबै सभामुखहरू धनी हुनुहुन्छ अहिले। त्यसले गर्दाखेरि अब यहाँ त डेन्जर फुलेको रहेछ साथी। बा यो हो नि त गुराँस फुलाइ भनेको। हामीले कति चाहिँ संरक्षण गरेर यत्तिको लायक बनाएको। यो कसले चाहिँ रोप्यो होला नि, यो सबै रोपेकै जस्तो लाग्छ मलाई चाहिँ होइन। यो रोप्न चाहिँ जङ्गल रोप्न कति चाहिँ वर्ष लाग्यो होला साथीहरू। ल हेर्नुहोस् त, यहाँनिर एकैचोटि दुईटा भेटियो साथीहरू। 32 प्रजातिको लाली गुराँस पाइन्छ भन्छन्, हो साँच्चै यो सही रहेछ साथीहरू। ल हेर्नुहोस् त, यहाँनिर बोटै पछि चाहिँ फरक फरक चाहिँ लाली गुराँसको कलर फुलिरहेको अवस्थामा हामी छौँ भने यहाँ पनि टुरिस्ट एरिया नै भइसकेको छ। यहाँ तपाईँहरू कहाँदेखि आउनुभएको दिदी?
हामी ताप्लेजुङबाट।
ताप्लेजुङबाट आउनुभएको छ दिदीहरू। त लास्टै फुलेछ त हौ हाम्रो तिनजुरे मिल्के जलजलेमा। यस्तो राम्रो गुराँस नि फुल्दो रहेछ है जङ्गलमा चाहिँ, कस्तो दामी। अब यो चाहिँ गेटै जस्तो छ नि हौ साथीहरू। ल हेर्नुहोस् त, तल पार्क जाने गेटै जस्तो दुईटा रुख रहेछ। अनि बाफ रे बाफ, हेर्नुहोस् त ल, यो चाहिँ ठुलो रहेछ, यो ठुलो बोट रहेछ, हाँगा फाटेको बोट रहेछ। एउटै बोटमा पनि दुई किसिमको लाली गुराँस फुलिरहेछ साथीहरू। ल हेर्नुहोस्, निध्याएर हेर्नुहोस् है, एउटै बोटमा चाहिँ फरक फरक प्रजातिका रङका लाली गुराँसहरू हामीले देखिरहेका छौँ भनेपछि यो चाहिँ मौसमी पनि हामीले गार्डन बनाइयो भने गुराँस फुल्ने रहेछ। यो बाह्रै मासा फुल्न पनि सक्छ साथीहरू, तर अलिकति हामीलाई टेक्निकको अभाव छ होइन। वैज्ञानिक तरिकाले चाहिँ हामी गयौँ भने सानैमा चाहिँ हामीले गुराँस फुलाउन सक्छौँ। हरेक किसिमका घर घरमा हामीले चाहिँ गुराँसलाई चाहिँ के गर्ने भनेदेखि गुराँसलाई चाहिँ घरमै चाहिँ गुराँसको बोट रोप्ने गमलामा, अनि त्यो चाहिँ जब फुल्न थाल्छ नि, त्यो फुल्न थालेको चाहिँ गमला नै लगेर चाहिँ हामीले सहर बजारमा चाहिँ राख्दिनँ क्या, उनीहरूको घरमा चाहिँ। तराईमा खासै हुँदैन होला, तर काठमाडौँ पोखरामा चाहिँ लाली गुराँस हुन्छ। म्याग्दीमा घोडेपानीमा सबैभन्दा ठुलो लाली गुराँस पाइन्छ। अहिले ढकमक्क भइरहेछ होइन। यहाँ पनि यस्तै छ। ल साथीहरू, ल तपाईँहरू कहाँदेखि आउनुभएको? पाँचथर। ल मैले त पाँचथरको त पहिलोचोटि पो देखेँ त म तपाईँहरू।
ला हो।
हो नि, पाँचथरदेखि आउनुभयो?
हजुर।
कुन गाडीमा आउनुभएको र?
हामी बाइकमा।
ए कतिजना हुनुहुन्छ को नि?
हामी धेरैजना छौँ अहिले चाहिँ, 4-5 जना।
ल तपाईँको टिकटक आइडी भनिदिनु न।
हजुर, मेरो बेबिसा लिम्बू छ।
टिकटक आइडी बेबिसा लिम्बूलाई चाहिँ सबैले फलो गरिदिनु होला।
हजुर।
भिडियो कस्तो हाल्नुहुन्छ तपाईँ?
भिडियो सिम्पल फोटो भिडियो त्यस्तै।
हजुर, गुड गर्ल। यता ल तपाईँको फेसबुक आइडी भनिदिनु न।
मेरो सीमा
सीमा के थरी?
लिम्बू।
सीमा लिम्बूलाई पनि फेसबुकमा टिकटकमा फलो गर्नुहोला।
हजुर।
उहाँ पाँचथरबाट आउनुभएको छ।
हजुर।
कति पढ्दै हुनुहुन्छ अहिले? स्टडी कहाँ पुऱ्याउनु भयो तपाईँले?
12।
12। कुन म्यानेजमेन्ट पढ्नुभएको हो?
हजुर।
कुन क्याम्पस?
अयो।
ल तपाईँहरू आउनुभयो, पहिले पनि आउनुभएको थियो यहाँनिर? फर्स्ट टाइम आउँदाखेरि कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई भनिदिनुहोस् त।
फर्स्ट टाइम आएको हामी। धेरै राम्रो लाग्यो, घुमेर घुमेर घुम्न सकिँदैन, कस्तो राम्रो ठाउँ।
हजुर, एउटा गुराँसको बोटले ढुङ्गाले मोहित बनाउँछ हो कि नि त भन्नुहोस् त।
हजुर,
अनि अरू चाहिँ मान्छेहरू कतिको रमाएको देख्नुभयो तपाईँहरूले?
अरू मान्छेहरू पनि धेरै आएको। आमा आज त धेरै मान्छेहरू आएको थियो, कति धेरै मान्छे, मैले सोचेको पनि थिइनँ यति धेरै आउँछ भनेर।
हो, जे होस् हामी खुसी छौँ, हाम्रो ठाउँ हो यो, हाम्रो ठाउँमा आइदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद होइन।
हजुर हुन्छ, तपाईँको गाउँ हो यो?
अब यहाँनिर के कस्ता समस्याहरू देख्नुभयो त पहिलोचोटि आउँदाखेरि यहाँनिर?
यहाँतिर
हजुर,
अलिक बाटो राम्रो छैन, बाटो चाहिँ लास्टै खराबै रहेछ।
बाटो राम्रो छैन एउटा त्यो भयो, पाँचवटा भन्दा अब चारवटा भनिदिनु त।
हजुर, अनि अलिक कस्तो, अरू त सबै राम्रै छ, त्यही हो, राम्रै लाग्यो मलाई त।
यहाँनिर घरहरू भइदिएदेखि होटलहरू भइदिएदेखि हुन्थ्यो, खानेपानी होइन, खानेपानी।
घरहरू, होटेलहरू, पसलहरू भइदियो।
अनि जस्तै यहाँनिर चाहिँ I love तिनजुरे डाँडा खर्क भनेर हो त्यस्तो चाहिँ तपाईँको साइनबोर्डहरू होइन। तल केमा भन्नुहुन्छ भने तल एउटा हाम्रो गार्डन छ होइन, त्यो गार्डनमा चाहिँ अहिले हरेक किसिमका फुलहरू फुलिरहेको अवस्था छ, मान्छेहरू आइराख्नु भएको छ।
हजुर।
समस्या चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ तपाईँले के देख्नुभयो? तपाईँको सुध गर्नै पर्ने एउटा चिज चाहिँ भनिदिनु न।
सबैभन्दा ठुलो समस्या त यही बाटो गर्नै पर्ने चिज चाहिँ यो बाटो राम्रो बनाउनु पर्यो, ढुङ्गा नै ढुङ्गा छ, एक्सिडेन्ट हुन्छ, त्यही हो।
यो बाटो अनि कसले बनाइदिने त यो बाटो?
यो बाटो कोही थाहा छैन।
ल ल ल, तपाईँहरूको यात्रा शुभ रहोस्।
हस्, बाई बाई। हस्, हाम्रो यात्रा धेरै लामो छ। हुन्छ, बाई बाई।
ल, तपाईँहरूको लामो यात्रा रहेछ, पाँच थरबाट आउनुभएको रहेछ।
हस्, बाई बाई।
ल, Manoj Gautam YouTube channel search गर्नुहोला, हेर्नुहोला।
मनोज गौतम। हस्,
फेसबुकमा नि मनोज गौतमै छ।
हजुर,
प्रायः तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छ होला, मिलियन मिलियनमा भ्युज गएको छ।
यो भिडियो पनि हाल्नुहुन्छ तपाईँ?
पक्कै पनि तपाईँहरूले चाहिँ हेर्नुभएको छ होइन, बेठीहरूको हेर्नुभएको छ,
ओके, हेरेको छ, हेरेको छ, हुन्छ।
हो हेर्नुभएको छ। ल, Okay, bye, take care.
लाइक कमेन्ट गर्छु। Bye bye.
पाँच थरबाट आउनुभएको रहेछ, तिनजना कि चारजना हुनुहुँदो रहेछ, दुईवटा बाइकमा आउनुभएको होला, चारजना भनेपछि। जे होस्, गुराँस हेर्न योचोटि धेरै आएछन् हौ भाइ है।
मान्छे निकै रहेछ।
पहिले पहिले चाहिँ अब अरू नै चिजहरू हेर्ने गर्थे मान्छेहरूले होइन, अहिले चाहिँ प्रत्यक्ष फुलेकै चिजहरू नेचुरल चाहिँ मान्छेहरूले गर्दा रहेछन् हौ।
यहाँ जानु
अब्बुई कस्तो दामी पोखरी नि थियो, पहिले चाहिँ पोखरी थियो, अहिले पानी सबै सुकिसकेछ, हुस्सु लागिरहेछ यो ठाउँमा चाहिँ। ल हेर्नुहोस् त कति गहिरो पोखरी छ, तर पानी छैन, माथि गुराँसहरू मरिसकेका छन्। त्यो पानीको व्यवस्था नै गर्न सकिएको छैन साथीहरू। हामीले के चाहिँ विकास गर्छौँ, हामीले चाहिँ अमेरिका बनाउँछौँ भनेर हुन्छ हो कि लु भन्नु त? एउटा चाहिने चिजहरू बनाउन सकेको छैन हामीले। जलस्रोतको धनी अरे, हामी चाहिँ हाइड्रो पावर बनाएर खरबौँ चाहिँ देशलाई चाहिँ आम्दानी दिन्छौँ भनेर कुरा गरिराख्नु भएको छ, तर जलस्रोतको देशमा चाहिँ खोलामा पानी छैन, अहिले नदीमा पानी छैन, अहिले पोखरीमा पानी छैन। अनि कसरी चाहिँ यो हाम्रो देश चाहिँ विश्वव्यापीकरणमा चाहिँ एक नम्बर पर्यो त भन्दाखेरि यहाँनिर संरक्षण भन्ने कुरा केही पनि छैन साथीहरू। गुराँस फुल्छ जान्छ, गुराँस फुल्छ जान्छ, मान्छेहरू आउँछन्, यही अवस्था रहन्छ जहिले पनि होइन। मान्छेहरू घुम्न छाड्दैनन् मान्छेहरू। अहिले त हप्तामा दुईचोटि चाहिँ बिदा दिनुभएको छ बालेन सरले, त्यो बिदामा चाहिँ हामी आइरहेका छौँ। ल खिचेको खिचेको गर्न त भएन नि।
यहाँबाट ट्याक्क हिँड्दै जान्छु र त्यहाँ उफ्रिन्छु कि म।
साथीहरू, आज हामी चाहिँ पाँच पोखरीमा यसरी गुराँस हेर्न आइरहेका छौँ। हामीसँग जम्बो टोली छ। तपाईँहरू कहाँदेखि आउनुभएको भनिदिनु न?
हामी कोही सुनसरी, कोही भोजपुरबाट। अब यो जम्मू भन्दा पनि कोब्रा टोली हो यो।
पोखरा। ल, नयाँ वर्ष चाहिँ मनाउन आउनुभएको छ, तपाईँहरूलाई नयाँ वर्षको शुभकामना। यो गुराँस जस्तै तपाईँहरूको चाहिँ जिन्दगी मौलाएर फुलेर जाओस् होइन। 82 सालमा गर्न नसकेका कामहरू 83मा सम्पन्न गर्नुहुनेछ तपाईँहरूले होइन, लक्की साबित होस् भन्न चाहन्छु। र भोजपुरबाट आउनुभयो है, भोजपुरको ट्याम्के डाँडामा नि अलिक गुराँसहरू धेरै फुलेको छ नि, ट्याम्केकै छेउमा हो।
ठ्याक्क ट्याम्कीकै छेउ मेरो यता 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 फोकस यता।
त्यो ठाउँमा चाहिँ जान मन लागेको छ मलाई होइन, नभए अरू सबै ठाउँमा गयो है यो चाहिँ।
राष्ट्रिय लालीगुराँसको संरक्षण गरौँ, वातावरण।
अब नि भाइ तिमी नजिकै आऊ त, यता आऊ त, सिधै आऊ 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 आऊ। लाली गुराँस साथीहरू, लाली अनि गुराँस दुईटा नाम छ है साथीहरू। तपाईँलाई कुन मनपर्छ, गुराँस मनपर्छ या लाली गुराँस मनपर्छ? ल